साथीहरू स्वागत छ तपाईहरुलाई टेक्नो केडीमा। आजको यस भिडियोमा साथीहरू म तपाईहरुलाई बताउँछु तपाईहरु कस्तो भिडियो बनाउँदा युट्युबमा धेरै भ्यू र धेरै पैसा सजिलैसँग कमाउन सक्नुहुन्छ। यदि यो साथीहरू तपाईहरु राम्रोसँग बुझ्न चाहनुहुन्छ र युट्युबमा सक्सेस हुन चाहनुहुन्छ भने सर्वप्रथम साथीहरू यो भिडियोलाई लाइक गर्नुहोस् र यस्तै युजफुल भिडियोहरूको लागि, यस्तै काम लाग्ने भिडियोहरूको लागि मेरो यस च्यानललाई सब्स्क्राइब गर्नुहोस् र भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला पाउनको लागि बेलको आइकनमा क्लिक गर्न नबिर्सनुहोस्। र तपाईहरु यदि युट्युबर हुनुहुन्छ भने साथीहरू अवश्य पनि एउटा कमेन्ट गर्नुहोला तल। र आउनुहोस् साथीहरू यस भिडियोलाई सुरु गरौँ। जस्तै कि साथीहरू मैले कम्युनिटी ट्याबमा एउटा पोस्ट गरेको थिएँ, अब आउने भिडियो तपाईहरु कस्तो हेर्न चाहनुहुन्छ, ट्याग र डिस्क्रिप्सनको कम्प्लिट जानकारी अथवा युट्युबमा कस्तो भिडियो बनाउँदा धेरै पैसा आउँछ, यो दुईटै टपिकमा साथीहरू मलाई धेरैभन्दा धेरै भोट आएको थियो। र आजको यस भिडियोमा साथीहरू म तपाईहरुलाई युट्युबमा कस्तो भिडियो बनाउँदा धेरैभन्दा धेरै पैसा कमाउने, युट्युबमा कस्तो च्यानल बनाउँदा त्यो च्यानल चाँडैभन्दा चाँडै ग्रो हुन्छ, यही कुरा साथीहरू आजको यस भिडियोमा म तपाईहरुलाई बताउँछु। र साथीहरू म तपाईहरुसँग एउटा सानो रिक्वेस्ट गर्छु, कृपया यस भिडियोलाई राम्रोसँग र अन्त्यसम्म हेर्नुहोला। बीचमा साथीहरू तपाईहरुले स्किप गरिदिनु भयो भने फेरि तपाईहरुले यसमा कुनै राम्रो कुरा छुट्याउन सक्नुहुन्छ। त्यही भएर साथीहरू यदि तपाईहरु युट्युबमा सिरियस हुनुहुन्छ, युट्युबमा ग्रो गर्न चाहनुहुन्छ भने यो भिडियो साथीहरू तपाईहरुको लागि हो। यस्तो भिडियो अरू कसैले बनाउँदैन। जुन तरिकाहरू साथीहरू म तपाईहरुलाई सेयर गर्छु, यहाँनिर साथीहरू म तपाईहरुलाई आफ्नो पर्सनल एक्सपिरियन्स सेयर गर्दैछु। जस्तै कि साथीहरू म यो च्यानलमा पनि काम गर्छु र अरू धेरै च्यानलहरू छ जुन संस्थाको छ, न्युजको च्यानलहरू छ, तिनीहरूको च्यानलमा पनि काम गर्छु र तिनीहरूको अर्निङ हेरेर साथीहरू त्यही भएर आज म यस भिडियो बनाउँदैछु। यो भिडियोमा साथीहरू म तपाईहरुलाई केही सिक्रेट कुराहरू सेयर गर्छु जुन तपाईहरुले सजिलैसँग युट्युबमा पाउन सक्नुहुन्छ। यसको लागि साथीहरू तपाईहरुलाई कुनै एक्स्ट्रा दिमाग लगाउनु पर्दैन, खासै मेहनत पनि गर्नु पर्दैन, जस्ट तपाईहरुलाई आफ्नो क्रिएटिभिटी देखाउनु पर्छ, अरू तपाईहरुलाई यसमा केही पनि गर्नु पर्दैन। जस्तै कि साथीहरू तपाईहरु अहिले गएर युट्युबको ट्रेन्डिङ पेज चेक गर्नुहोस्, त्यहाँनिर साथीहरू तपाईहरुले प्राय न्युजको भिडियोहरू पाउनुहुन्छ। प्राय तपाईहरु 1 देखि लिएर 50 सम्म गएर चेक गर्नुहोस्, प्राय सबै च्यानलहरू न्युजको पाउनुहुन्छ र त्यसमा साथीहरू तपाईहरुले एउटा दुईटा भिडियोको च्यानल र मुभीको च्यानलहरू पाउनुहुन्छ। र यस भिडियोमा साथीहरू म तपाईहरुलाई तपाईहरु कसरी न्युजको च्यानल बनाउन सक्नुहुन्छ र त्यो न्युजको च्यानल बनाएर तपाईहरु कसरी पैसा कमाउन सक्नुहुन्छ, यो कुरा साथीहरू म तपाईहरुलाई बताउँछु। र यो कुरा साथीहरू म तपाईहरुलाई कुनै हावामा भनेको होइन, मैले हेरेको, मैले बुझेको र मैले एक्सपिरियन्स गरेको कुराहरू म तपाईहरुलाई यहाँनिर भन्दैछु। अब साथीहरू तपाईहरु यहाँनिर के गर्नुहोस् भने सर्वप्रथम एउटा युट्युबमा नयाँ च्यानल बनाउनुहोस्। जस्तै कि तपाईहरुसँग यदि पुरानो च्यानल छ भने त्यो च्यानललाई युज नगर्नुहोस्, आजै एउटा नयाँ च्यानल क्रिएट गर्नुहोस्। किनभने साथीहरू अहिलेको जुन युट्युबको एल्गोरिदम छ त्यसले के गर्छ भने नयाँ च्यानललाई बढी प्रमोट गर्छ। यदि तपाईहरुको पुरानो च्यानल छ भने प्रमोट हुनमा एकदमै कम चान्स हुन्छ। जस्तै कि पुरानो च्यानल छ भने त्यसमा भ्यू आउन एकदमै कम चान्स हुन्छ। सर्वप्रथम त साथीहरू यदि तपाईहरुको पुरानो च्यानल छ भने त्यो च्यानललाई बिर्सिहाल्नुहोस्, अब एउटा तपाईहरु नयाँ च्यानल बनाउनुहोस् र त्यो च्यानलको साथीहरू क्याटेगोरी राख्नुहोस् न्युज। जस्तै कि साथीहरू यस भिडियोमा म तपाईहरुलाई न्युज च्यानलबाट कसरी धेरै पैसा कमाउँछ त्यसको बारेमा बताउँछु। र नेपालमा यदि साथीहरू तपाईहरु फेमस हुन चाहनुहुन्छ, युट्युबमा चाँडैभन्दा चाँडै ग्रो हुन चाहनुहुन्छ भने तपाईहरुलाई एउटा न्युजको एउटा युट्युबको च्यानल बनाउनु पर्छ। अब साथीहरू तपाईहरुको मनमा लागेको होला अब न्युजको च्यानल त बनाइहाल्छु, अब न्युज कहाँबाट ल्याउँछु, त्यसको लागि पनि साथीहरू तपाईहरुलाई चिन्ता लिनु पर्दैन। तपाईहरु साथीहरू यहाँनिर के गर्नुहोस् भने तपाईहरु लोकल न्युज पेपर लिनुहोस्, त्यो न्युज पेपरमा के के न्युज आएको छ त्यो न्युजलाई तपाईहरुले एउटा कापीमा लेख्नुहोस् र त्यो न्युजमा साथीहरू अलिकति चेन्जिङ गर्नुहोस्। जस्तै कि कुनै न्युज छ, अब त्यसलाई तपाईहरुले एउटा कापीमा लेख्नुहोस् अथवा तपाईहरुले त्यो न्युजलाई अलिकति चेन्जिङ गरेर एउटा कापीमा लेखेर बेग्लै टाइपको न्युज बनाउनुहोस्, अलिअलिकति फरक गरिदिनुहोस्। जस्तै कुनै न्युजमा कुनै केटाको बारेमा भनेको छ भने त्यो केटालाई हटाएर साथीहरू तपाईहरु पुरुष थपिदिनुहोस्। यस्तो तरिकाले एउटा सानो न्युज बनाउनुहोस्। अब न्युजको कुरा गर्नुहुन्छ भने साथीहरू तपाईहरुले प्ले स्टोरमा धेरै नेपाली न्युजको एप्लिकेसनहरू पाउनुहुन्छ र अनलाइन न्युजहरू पनि धेरै छ। अब धेरै न्युजहरूको साथीहरू तपाईहरु के गर्नुहोस् भने त्यो न्युजहरू पढ्नुहोस् र त्यो न्युजहरूलाई अलिकति मोडिफाई गर्नुहोस्, आफ्नो तरिकाले एउटा राम्रो न्युज बनाउनुहोस्। र त्यो न्युजलाई साथीहरू तपाईहरु के गर्नुहोस् भने आफ्नो मोबाइल लिनुहोस् र तपाईहरुले यस्तो ठाउँमा जानुहोस् जुन ठाउँमा अलिकति पनि हल्ला नहोस्, शान्त ठाउँमा जानुहोस् र त्यो न्युजमा के के कुरा भनेको छ त्यो कुरालाई साथीहरू तपाईहरु रेकर्ड गर्नुहोस्। अब साथीहरू तपाईहरुलाई यहाँनिर आफ्नो क्रिएटिभिटी देखाउनु पर्छ आफ्नो भोइसबाट। तपाईहरुले त्यो न्युज यस्तो तरिकाले भन्नुहोस्, यस्तो तरिकाले कि मान्छेहरूले के सुन्ने बित्तिकै त्यसलाई अझै राम्रो होस्, तपाईँको भिडियो स्किप नगरोस्, त्यस्तो टाइपको तपाईहरुले आफ्नो भोइस निकाल्नुहोस्। जस्तै कि साथीहरू म तपाईहरुलाई यहाँनिर एउटा च्यानलको एक्जाम्पल दिन्छु र यहाँनिर साथीहरू म सर्च गर्छु आनन्द नेपाल। अब साथीहरू तपाईहरु यो च्यानल एकचोटि चेकआउट गर्नुहोस्, म तपाईहरुलाई यो च्यानलको लिङ्क तपाईहरुलाई भिडियोको डिस्क्रिप्सनमा दिएको छु। अब यो साथीहरू तपाईहरु यो च्यानलमा गएर हेर्नुहोस्, यो च्यानलमा अलिकति पनि कुनै पनि भिडियो दिएको छैन। जस्तै कि तपाईहरुले यो च्यानलमा क्लिक गर्नुभयो भने यो सबै च्यानल कुनै न्युजबाट न्युजहरूलाई लिएर त्यो न्युजलाई अलिकति मोडिफाई गरेर त्यसमा फोटोहरू हालेर, भिडियोमा फोटोहरू हालेर त्यो फोटोहरूलाई युज गरेर यस्तो राम्रो तरिकाले न्युज बनाएको छ। यो मान्छेको भिडियो साथीहरू तपाईहरु चेकआउट गर्नुहोला, प्राय तपाईहरुले ट्रेन्डिङमा पाउनुहुन्छ। र यसमा साथीहरू तपाईहरु हेर्न सक्नुहुन्छ यसको सब्स्क्राइबर पनि राम्रो छ। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ लगभग यसमा 2.5 लाख जति सब्स्क्राइबर छ। अब यस्तै साथीहरू तपाईहरुले भिडियो बनाएर तपाईहरुले युट्युबमा लाखौं रुपियाँ कमाउन सक्नुहुन्छ। जस्तै कि साथीहरू अब तपाईहरु भन्नुहुन्छ यदि यस्तो हो भने तपाई किन बनाउनु भएन, मैले किन बनाएको छुइनँ यस्तो च्यानल? किनभने साथीहरू यस्तो च्यानलहरूमा साथीहरू सर्वप्रथम त तपाईहरुले बोल्ने तरिका एकदमै राम्रो हुनुपर्छ। र अब साथीहरू मैले धेरै ट्राई गरेको, मसँग यस्तो न्युजको जुन च्यानलहरू छ त्यस्तोमा मलाई आइडिया हुँदैन, जस्तै कि बोल्ने तरिका मलाई मिल्दैन। अब यस्तो साथीहरू एकचोटि सर्वप्रथम तपाईहरु के गर्नुहोस् भने यो च्यानललाई एकचोटि चेकआउट गर्नुहोस्, यो च्यानलमा कस्तो तरिकाले यो मान्छे बोल्छ र सेम त्यसै तरिकाले साथीहरू तपाईहरु बोल्ने प्र्याक्टिस गर्नुहोस्। र अब साथीहरू तपाईहरुले भन्नुहुन्छ अब यसमा कन्टेन्टहरू, भिडियोहरू, फोटोहरू कहाँबाट ल्याउने? अब साथीहरू तपाईहरु यदि तपाईहरुलाई कुनै न्युजको फोटो चाहिन्छ भने तपाईहरुले कुनै वेबसाइटबाट डाउनलोड गर्न सक्नुहुन्छ। तर साथीहरू त्यो वेबसाइटबाट जब तपाईहरुले फोटो डाउनलोड गर्नुहुन्छ त्यो फोटोको तल साथीहरू तपाईहरु त्यहाँनिर के लेखिदिनुहोस् भने सोर्स लेखेर त्यो तपाईहरु त्यो वेबसाइटको नाम दिइहाल्नुहोस्, तपाईहरुले जुन वेबसाइटबाट लिनुभएको थियो। यसले के हुन्छ भने साथीहरू तपाईहरुको त्यो भिडियोमा कुनै खालको कपिराइट आउँदैन। जस्तै कि तपाईहरुलाई कुनै न्युज चाहिन्छ अथवा कुनै ठाउँमा दुर्घटना भयो, अब तपाईलाई त्यो दुर्घटनाको न्युज छैन, नेपालमा एकदमै धेरै भाइरल छ त्यो दुर्घटना, अब त्यो दुर्घटनामा तपाईहरुले भिडियो बनाउँछ भने तपाईहरुले अरू कुनै वेबसाइटको जस्तै कान्तिपुर न्युज, अरू धेरै छ, नागरिक न्युज, डिसी नेपाल, धेरै न्युज च्यानलहरू छन् जुन अनलाइन न्युजहरू छन्, त्यो तिनीहरूको वेबसाइटमा गएर तपाईहरुले त्यो फोटो डाउनलोड गर्न सक्नुहुन्छ र तल फोटोको तल एउटा सानो अक्षरमा सोर्स लेखेर तपाईहरुले त्यो वेबसाइटको नाम दिइहाल्नुहोस्। अथवा तपाईहरुले युट्युबमा तपाईहरुले सर्च गरेर भिडियोको स्क्रिनसट लिएर तपाईहरुले त्यो भिडियो फोटो पनि युज गर्न सक्नुहुन्छ, त्यो स्क्रिनसट पनि युज गर्न सक्नुहुन्छ भिडियोमा। अब साथीहरू सर्वप्रथम तपाईहरु के गर्नुहोस् भने एउटा राम्रो न्युज लेख्नुहोस्, आफैले मोडिफाई गरेर त्यो न्युजको साथीहरू साइज तपाईहरु 5 मिनट मात्र दिनुहोस् र यस्तो तरिकाले लेख्नुहोस् साथीहरू जसले सुन्यो भने अवश्य पनि तपाईको त्यो भिडियोलाई लाइक गर्छ र तपाईको च्यानल पनि सब्स्क्राइब गर्छ। यस्तो तरिकाले तपाईहरुले त्यो न्युजलाई बनाउनुहोस्, त्यो तपाईको हातमा छ साथीहरू, त्यो तपाईहरुलाई आफ्नो क्रिएटिभिटी देखाउनुपर्छ त्यसमा। अब साथीहरू तपाईहरुले त्यो न्युज बनाउनु भयो, अब त्यसमा तपाईहरुले भोइस ओभर पनि दिनुभयो र तपाईहरुले फोटो पनि हाल्नुभयो। अब साथीहरू यहाँनिर के रह्यो भने हामीहरू टपिक कहाँबाट ल्याउने, कस्तो टपिकमा बनाउँदा भिडियो धेरै आउँछ, न्युजमा पनि एउटा टपिक हुन्छ, त्यस्तो कस्तो टपिकमा बनाउँदा धेरै भ्यू आउँछ। अब साथीहरू यसको लागि साथीहरू तपाईहरु के गर्न सक्नुहुन्छ भने ट्रेन्डिङ पेजमा जान सक्नुहुन्छ र ट्रेन्डिङ पेजमा साथीहरू तपाईहरु गएर हेर्नुहोस्, त्यहाँनिर जुन जुन भिडियोहरू न्युजको भिडियोहरू ट्रेन्डिङमा छ त्यति न्युजको भिडियोहरू साथीहरू तपाईहरु पनि बनाउनु, सेम टु सेम तपाईहरु पनि बनाइदिनुहोस्। अब उसले त्यो भिडियोमा के कुरा भनेको छ त्यही कुरालाई अलिकति घुमाएर अलिकति त्यसलाई मोडिफाई गरेर, जस्तै कि अरूले सुन्यो भने म्याच नहोस् त्यस्तो टाइपको बनाउनुहोस्, त्यसलाई अलिकति तपाईहरुले मोडिफाई गरिदिनुहोस् र एकदमै राम्रो तरिकाले तपाईहरुले त्यो पहिला सर्वप्रथम त भिडियो बनाउनुहोस् र ट्रेन्डिङ टपिकमा जतिवटा भिडियो छ न्युजहरू ट्रेन्डिङमा परेको छ त्यो न्युजमा साथीहरू तपाईहरुले सबैभन्दा पहिला भिडियो बनाइदिनुहोस्। जस्तै कि तपाईहरुलाई कुनै दुर्घटना भयो नेपालमा अथवा अरू कुनै ठाउँमा, अब तपाईहरुले कुनै सोर्सबाट न्युज पाउनुभयो, अब तपाईहरु यहाँनिर के गर्नुहोस् भने धेरैभन्दा धेरै त्यो दुर्घटनाको जानकारी निकाल्नुहोस्। अब तपाईहरुले जति जानकारी निकाल्नुभयो र सबैभन्दा पहिले तपाईहरु के गर्नुहोस् भने साथीहरू तपाईहरुले फटाफट आफ्नो भोइस ओभर दिनुहोस् र फटाफट त्यसमा कुनै फोटोहरू लगाइदिनुहोस्, तुरन्त तपाईहरुले त्यो भिडियोलाई अपलोड गरिदिनुहोस्। र अपलोड गर्ने बेलामा साथीहरू तपाईहरुले ट्याग राम्रो राम्रो युज गर्नुहोस् र ट्याग र डिस्क्रिप्सनको बारेमा साथीहरू मैले तपाईहरुलाई यो भिडियोमा बताएको छु, यो भिडियो अवश्य पनि एकचोटि हेर्नुहोला, कन्टिन्यू यो भिडियोमा धेरै कुरा तपाईहरुले सिक्न सक्नुहुन्छ। त्यसपछि साथीहरू तपाईहरुले एउटा राम्रो भिडियो बनाउनुहोस् र सर्वप्रथम तपाईहरुले त्यो भिडियोलाई अपलोड गरिदिनुहोस्। अब साथीहरू के हुन्छ भने जस्तै कि कुनै ठाउँमा दुर्घटना भयो अथवा कुनै ठाउँमा कुनै काण्ड भयो भने मान्छेहरू के गर्छ भने साथीहरू अहिलेको मान्छेहरू कोही मान्छेहरू टिभी हेर्दैन, सिधै गएर युट्युबमा सर्च गर्छ। अब तपाईहरुले त्यो टपिकमा भिडियो सबैभन्दा पहिले बनाइदिनु भयो भने सबैभन्दा पहिला तपाईँकै भिडियो हेर्छ त्यसले। त्यही भएर साथीहरू तपाईहरुले कुनै पनि दुर्घटनाको न्युज पाउनुभयो तपाईहरुले तुरुन्तै सबैभन्दा पहिला त्यो टपिकमा भिडियो बनाउने कोसिस गर्नु। यसले साथीहरू तपाईँको च्यानललाई एकदमै धेरै राम्रो गर्छ र तपाईँको भिडियोमा भ्यू पनि धेरै आउँछ। यो कुरा साथीहरू तपाईँले अवश्य पनि गर्नुहोला। त्यसपछि साथीहरू आउँछ अडियोको क्वालिटी। अडियोको क्वालिटी साथीहरू तपाईँहरू एकदमै धेरै राम्रो राख्नुहोला। जस्तै कि मैले तपाईँलाई भने एकान्तमा गएर भिडियो अडियो रेकर्ड गर्नुहोस्। अब साथीहरू तपाईँहरू के गर्नुहोस् भने एकान्तमा गएर भिडियो अडियो रेकर्ड गर्नुहोस्। अब अडियोमा साथीहरू अलिकति इफेक्टहरू हालिदिनुहोस्। जस्तै कि तपाईँहरूले प्ले स्टोरमा गएर धेरै एप्लिकेसनहरू छ, तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ। तपाईँहरूले आफ्नो भोइसलाई एफएममा भने जस्तो पनि बनाउन सक्नुहुन्छ। र यसको बारेमा पनि साथीहरू मैले एउटा भिडियो बनाएको छु। जस्तै कि यो भिडियो हेरेर तपाईँहरूले कम्प्युटरमा बसेर तपाईँहरूले आफ्नो भोइसलाई कसरी एडिट गर्ने एउटा सानो भिडियो बनाएको छु। तपाईँहरूले यो भिडियो हेर्न सक्नुहुन्छ। यो भिडियो हेर्नुभयो भने तपाईहरुले आफ्नो अडियोलाई कसरी एफएममा बोले जस्तो बनाउने तपाईहरुले यो भिडियोबाट सिक्न सक्नुहुन्छ। यदि साथीहरु तपाईहरुसँग ल्यापटप छैन भने तपाईहरुले आफ्नो मोबाइलबाटै बनाउन सक्नुहुन्छ। धेरै एप्लिकेसनहरू छ साथीहरु, तपाईहरुले प्ले स्टोरमा गएर कुनै एउटा डाउनलोड गरेर त्यो एप्लिकेसनबाट बनाउन सक्नुहुन्छ। यदि तपाईहरुलाई आउँदैन भने तपाईहरुले मलाई कमेन्ट गर्नुहोस् तल, म तपाईहरुलाई यो पनि बनाउन सिकाइदिन्छु। त्यसपछि साथीहरु यहाँनिर रह्यो भिडियो एडिटिङ। अब भिडियो एडिटिङको लागि पनि साथीहरु तपाईहरुले धेरै एपहरू छ, तपाईहरुले प्ले स्टोरमा गएर हेर्न सक्नुहुन्छ। तपाईहरु त्यहाँनिर के गर्नुहोस् भने साथीहरु कुनै एउटा भिडियो एडिटिङको राम्रो एप डाउनलोड गर्नुहोस्। त्यसमा साथीहरु तपाईहरु के गर्नुहोस् भने सिम्पली तपाईहरुले फोटोहरू हालेर सानो सानो भिडियो क्लिप्सहरू कुनै न्युजको अथवा कुनै ठाउँबाट अलिकति भिडियो क्लिप्सहरू 10 सेकेन्ड 20 सेकेन्डको भिडियो क्लिपहरू हालेर, तर साथीहरु जब तपाईहरुले त्यो भिडियो क्लिप युज गर्नुहुन्छ त्यो भिडियो क्लिप्सको साइज चाहिँ सानो राख्नु होला। जस्तै कि मैले के भन्न खोजेको भने त्यो जुन भिडियो क्लिप छ त्यो तपाईको युट्युबको भिडियोको फ्रेममा सानो होस्। जस्तै कि म तपाईलाई यहाँनिर यो गरेर पनि देखाइदिन्छु। जस्तै कि यति साइजमा राख्नुहोस्। यसले के हुन्छ भने साथीहरु तपाईलाई कसैले पनि कपिराइट दिन सक्दैन यति गर्नुभयो भने। र साथै साथीहरु तपाई तल के लेखिदिनुहोस्, त्यो भिडियो कहाँबाट ल्याउनु भएको छ त्यो कुरा लेखिदिनुहोस्। जस्तै कि भिडियो सोर्स भनेर तपाईहरुले जुन ठाउँबाट भिडियो ल्याउनु भएको थियो त्यो च्यानलको नाम लेखिदिनुहोस्। यति गरिदिनु भयो भने साथीहरु कसैले पनि तपाईकोमा युज गर्दैन, कपिराइट क्लेम गर्दैन। र एउटा कुरा साथीहरु तपाईहरु के गर्न सक्नुहुन्छ भने जस्तै कि साथीहरु तपाईहरुले न्युज बनाउनु भयो, अब साथीहरु तपाईहरु के गर्नुहोस् भने लास्टमा तपाईहरुले यो न्युज कुन कुन साइटबाट ल्याउनु भएको छ त्यो साइटहरूको नाम भनिदिनुहोस्। यति गरिदिनु भयो भने झन् तपाईहरुलाई सेभ हुन्छ र तपाईलाई अरू कुनै च्यानलले अथवा अरू कुनै न्युजको च्यानलले कपिराइट दिँदैन, किनभने तपाईहरुले त्यसलाई क्रेडिट पनि दिनुभएको छ यो भिडियोमा र भिडियोको क्लिप्सहरूमा र भिडियोमा त्यसको नाम पनि भन्नुभएको छ। यो गर्नुहुन्छ भने साथीहरु तपाईको च्यानलमा कपिराइट आउने एकदमै थोरै चान्स हुन्छ। अब साथीहरु तपाईहरुले यो सब गरेर सजिलैसँग एउटा न्युजको च्यानल बनाएर त्यहाँबाट लाखौं रुपियाँ कमाउन सक्नुहुन्छ। अब यस्तो न्युजहरू साथीहरु के हुन्छ भने नेपालमा थोरै हेर्छ, जस्तै कि नेपालमा पनि मान्छेहरू हेर्छ, 50% मान्छेहरू नेपालको हेर्छ र 50% मान्छेहरू विदेशको हेर्छ। र विदेशमा पनि साथीहरु America, Canada, Saudi, Qatar, Malaysia, अब इन्डिया र यो देशहरूको साथीहरु जुन रेट छ एडको रेट, जस्तै कि जुन तपाईहरुको भिडियोमा विज्ञापन चल्छ त्यो विज्ञापनको जुन रेट छ एकदमै महँगो छ। जस्तै कि नेपालमा हेऱ्यो भने थोरै पैसा कमाउँछ, तर तपाईको भिडियो विदेशमा हेऱ्यो भने धेरै पैसा आउँछ त्यहाँबाट, किनभने त्यो देशको जुन एडहरू चल्छ त्यो देशमा त्यो एडहरू युट्युबको एडहरू एकदमै धेरै महँगो छ। अब साथीहरु यहाँनिर के हुन्छ भने न्युज सम्बन्धी तपाईहरुले च्यानल बनाउनु भयो भने 50% मान्छे तपाईहरुको 50% 40% मान्छेहरू नेपालको हेर्छ र प्राय 60% 50% मान्छेहरू विदेशबाट हेर्छ। र विदेशबाट जति मान्छेहरू हेर्छ, कोरियाबाट अरू जापानबाट धेरैजना नेपालीहरू छन्, विश्वभरि छन्, त्यहाँनिरबाट तपाईहरुको जब भिडियो हेर्छन्, भिडियो क्लिक गर्ने बित्तिकै त्यो भिडियोहरूमा एड चल्न थाल्छ र त्यहाँबाट तपाईहरुले राम्रो अर्निङ गर्न सक्नुहुन्छ। जस्तै कि साथीहरु म यहाँनिर एउटा च्यानल म्यानेज गर्छु र त्यो च्यानलको साथीहरु तपाईहरुलाई अर्निङ भन्यो भने तपाईहरु छक्क पर्नुहुन्छ। जस्तै कि त्यो च्यानलले मन्थलीको 1 लाखदेखि 1,20,000 सम्म मजाले कमाउँछ। जस्तै कहिलेकाहीँ 80,000, कहिलेकाहीँ 1 लाख, 1,20,000 र सब्सक्राइबर पनि खासै छैन, लगभग तपाईहरु बुझ्नुहोस् 1,25,000 20,000 जति सब्सक्राइबर छ। र तर साथीहरु त्यो भिडियो के छ भने त्यो च्यानलको भिडियो प्राय विदेशमा मान्छेहरू हेर्छ। जस्तै कि विदेशमा मान्छेहरू बस्नेहरूले प्राय हेर्छ त्यो भिडियोहरू। जस्तै कि त्यो च्यानलले के गर्छ भने साथीहरु जुन च्यानलमा म काम गर्छु त्यो च्यानलले के गर्छ भने तुरुन्तै कुनै नयाँ टपिक आयो भने त्यो टपिकमा भिडियो बनाएर अपलोड गरिदिन्छ। र यसले के फाइदा हुन्छ भने साथीहरु विदेशका मान्छेहरूले प्राय युट्युबमा सर्च गरिरहेछन्, अहिले नेपालमा के हुँदैछ, कस्तो हालत छ, यस्तो कुराहरू विदेशका मान्छेहरूले प्राय सर्च गरिरहेको हुन्छ। र यही कुराको साथीहरु यो च्यानलले फाइदा उठाउँछ र यो च्यानलबाट एकदमै राम्रो अर्निङ हुन्छ। र यही थियो साथीहरु जुन कुराहरू म तपाईहरुलाई यहाँनिर भने, यो कुराहरूमा साथीहरु तपाईहरुले ध्यान दिनुभयो भने तपाईहरुले न्युजको च्यानल बनाएर यदि न्युजको च्यानलमा राम्रोसँग काम गर्नुभयो भने सजिलैसँग साथीहरु तपाईहरुले एकदमै धेरै पैसा कमाउन सक्नुहुन्छ। अब साथीहरु तपाईहरु भन्नुहुन्छ म त युट्युबमा नयाँ छु, मलाई युट्युबको केही पनि आउँदैन। जस्तै कि साथीहरु यदि तपाईहरु युट्युबमा नयाँ हुनुहुन्छ र तपाईको युट्युब च्यानल छैन भने तपाईहरुले मेरो यो भिडियो हेर्न सक्नुहुन्छ। यो भिडियोमा साथीहरु मैले A to Z कुरा सिकाएको छु, युट्युबको च्यानल कसरी बनाउने, युट्युबको च्यानलमा कसरी भिडियो अपलोड गर्ने, सबै कुरा छ साथीहरु यो च्यानलमा। त्यसपछि साथीहरु तपाईहरु यो भिडियो हेरिसकेपछि अब साथीहरु तपाईहरु भन्नुहुन्छ मलाई त भिडियो एडिटिङ आउँदैन, मैले कहिले पनि भिडियो एडिटिङ गरेको छुइनँ, अब भिडियो एडिटिङ कसरी गर्ने। अब साथीहरु यहाँनिर मैले भिडियो एडिटिङको बारेमा पनि एउटा भिडियो बनाएको छु। जस्तै कि साथीहरु तपाईहरुले मेरो यो भिडियो हेर्न सक्नुहुन्छ। यो भिडियो साथीहरु 1 घण्टाभन्दा पनि बढी मिनेटको रहेको छ। यो भिडियोमा साथीहरु मैले सबै कुरा भनेको छु जुन तपाईहरुले भिडियो एडिटिङ गर्ने बेलामा युज हुन्छ, टोटल A to Z कुरा मैले यो भिडियोमा भनेको छु। र यो भिडियो एडिटिङ सिक्न चाहनुहुन्छ भने साथीहरु यदि तपाईहरुको घरमा ल्यापटप छ भने तपाईहरुले मेरो यो भिडियो हेर्न सक्नुहुन्छ। त्यसपछि साथीहरु अरू भिडियोहरू छन्, जस्तै कि च्यानललाई ग्रो कसरी गर्ने, च्यानलमा धेरै भ्यू कसरी ल्याउने, त्यसको बारेमा पनि मैले भिडियो बनाएको छु। तपाईहरुले मेरो यो भिडियो हेर्न सक्नुहुन्छ। यदि तपाईहरुको च्यानल सर्च रिजल्टमा अगाडि आइरहेको छैन, सर्च गर्दा अगाडि आइरहेको छैन भने तपाईहरुले मेरो यो भिडियो हेर्न सक्नुहुन्छ। धेरै भिडियोहरू छ साथीहरू, तपाईहरु तल जानुस्, म तपाईहरुलाई स्टेप बाई स्टेप भिडियोहरूको लिङ्क दिइहाल्छु। तपाईहरुले मेरो भिडियोको तल डिस्क्रिप्सनमा चेक गर्नुहोस्। डिस्क्रिप्सन के हो भने साथीहरू, जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ यो मेरो भिडियो, यो मेरो भिडियोको टाइटलमा यसरी क्लिक गर्नुहुन्छ भने सानो तपाईहरुलाई एउटा तल एउटा बक्स खुल्छ र यही बक्सलाई साथीहरू भिडियोको डिस्क्रिप्सन भन्छ र यही डिस्क्रिप्सनमा साथीहरू म तपाईहरुलाई भिडियोको लिङ्कहरू दिन्छु र तल साथीहरू तपाईहरु गर्नुहुन्छ भने यहाँनिर एउटा कमेन्ट बक्स आउँछ र यही कमेन्टको बारेमा साथीहरू म तपाईहरुलाई भन्दैछु। यही कमेन्टभित्र साथीहरू तपाईहरुले मलाई कमेन्ट गर्नुहोस् यदि तपाईहरुलाई युट्युबको बारेमा केही पनि आउँदैन भने। यस्तै तरिकाले साथीहरू तपाईहरुले युट्युबमा एउटा न्युज च्यानल बनाएर तपाईहरुले त्यहाँबाट एकदमै राम्रो अर्निङ गर्न सक्नुहुन्छ र त्यो च्यानल यदि साथीहरू पछि चल्यो भने त्यो च्यानललाई साथीहरू तपाईहरुले नेपाल सरकारमा गएर तपाईहरुले दर्ता गर्न सक्नुहुन्छ र दर्ता गरेर अफिसियली तरिकाले त्यसलाई युज गर्न सक्नुहुन्छ र पछि एउटा रिपोर्टर राखेर तपाईहरुले क्यामेराहरू किनेर त्यो च्यानललाई अझै अगाडि बढाउन सक्नुहुन्छ र यो एकदमै राम्रो कुरा हो साथीहरू। यदि तपाईहरु युट्युबमा चाँडैभन्दा चाँडै पैसा कमाउन चाहनुहुन्छ अथवा युट्युबमा सक्सेस हुन चाहनुहुन्छ, तपाईहरुको एउटा मोटिभ मात्रै रहेको छ कि कसरी म युट्युबमा सक्सेस हुँ र कसरी धेरैभन्दा धेरै पैसा कमाउँ भनेर यदि तपाईहरु सोच्दै हुनुहुन्छ भने यो तरिका साथीहरू एकदमै बेस्ट हो। अरू तरिकाहरूमा साथीहरू तपाईहरु काम गर्नुभयो भने एकदमै कम चान्स हुन्छ युट्युबमा ग्रो हुनका लागि, युट्युबमा सक्सेस हुनका लागि। किनभने साथीहरू तपाईहरु कुनै स्टार होइन, तपाईहरु कुनै हिरो होइन, तपाईहरु एउटा नर्मल मान्छेहरू हुन्छ, आम मान्छेहरू हुन्छ र आम मान्छेहरूलाई कसैले तपाईले भिडियो अपलोड गर्नुभयो भने कसैले तपाईको भिडियो हेर्न आउँदैन। त्यही भएर साथीहरू तपाईहरुले एउटा युट्युबमा न्युजको च्यानल बनाउनुहोस् र त्यो न्युजको च्यानलमा मैले तपाईहरुलाई जुन तरिकाहरू भने त्यो तरिकाले तपाईहरुले भिडियोहरू अपलोड गर्नुहोस्, त्यस्तो टाइपको न्युजहरू अपलोड गर्नुहोस्। त्यो न्युजबाट साथीहरू तपाईहरुले एकदमै राम्रो भ्यू र सब्सक्राइबर पाउनुहुन्छ र चाँडैभन्दा चाँडै साथीहरू तपाईहरुको च्यानल यहाँनिर भेरिफाई भइहाल्छ र तपाईको एडसेन्स पनि अप्रुभ भइहाल्छ र तपाईको भिडियो च्यानलमा मोनिटाइजेसन पनि इनेबल भइहाल्छ चाँडैभन्दा चाँडै। यस्तै तरिकाले साथीहरू तपाईहरुले युट्युबको यो टपिकमा भिडियो बनाउनु भयो भने तपाईहरुले धेरैभन्दा धेरै पैसा कमाउन सक्नुहुन्छ र सजिलै तरिकाले तपाईहरुले आफ्नो च्यानललाई ग्रो गर्न सक्नुहुन्छ। र आशा गर्छु साथीहरू यो भिडियो तपाईहरुको लागि एकदमै धेरै युजफुल, एकदमै धेरै काम लाग्ने भएको होला। यदि साथीहरू तपाईहरुलाई यो भिडियो एकदमै धेरै युजफुल भएको छ भने साथीहरू यस भिडियोलाई लाइक गर्न नबिर्सनु होला र तपाईहरुसँग अरू कुनै पनि कन्फ्युजन अथवा अरू कुनै सल्लाह वा सुझाव छ भने तपाईहरुले तल मलाई कमेन्ट बक्समा कमेन्ट गरेर भन्न सक्नुहुन्छ। यति भन्दै आजको यस भिडियोबाट म यहीँ बिदा माग्छु। अरू दिन कुनै नयाँ टपिकमा यस्तै युजफुल भिडियो लिएर फेरि पनि आउने गर्दछु म। जय नेपाल।